शुक्रबार ऊर्जा मन्त्रालयमा द्विपक्षीय वार्ता भएपछि नेपाल सरकार र बंगलादेशबीच ऊर्जा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र बंगलादेशका ऊर्जा राज्यमन्त्री नसरुल हमिदले हस्ताक्षर गर्नुभएको हो। द्विपक्षीय आर्थिक तथा व्यापारिक विकास मार्फत क्षमता अभिवृद्धि गर्ने, विद्युत उत्पादन, ग्रिड कनेक्टिभिटी, ऊर्जा दक्षता, नवीकरणीय ऊर्जा तथा जलविद्युत विकासमा सहकार्य हुने विषय समझदारी पत्रमा उल्लेख गरिएको छ।
ऊर्जा क्षेत्रको के अरे सहकार्यको विषयमा, त्यसै गरी हामी सार्क फ्रेमवर्क एग्रिमेन्ट जो चाहिँ पावर सेक्टरमा भएको छ त्यस अनुरूप नेपाल, बङ्गलादेश, भारत बिचमा पनि प्रसारण लाइनको आपसी सहयोग समन्वय, विद्युतको आदान प्रदानको सहकार्यका सम्भावनाहरू बारेमा पनि हामीले कुरो गरेका छौँ।
बंगलादेशले नेपालबाट 500 मेगावाट विद्युत खरिद गर्ने सहमति गरेको छ, तर तत्काल नेपालले बंगलादेशलाई विद्युत दिन सक्ने अवस्था भने छैन। तर बंगलादेशले नेपालबाट 5000 मेगावाटसम्म विद्युत लैजान तयार रहेको जनाएको छ। समझदारी पत्रमा यसअघि भारत र चीनसँग समेत हस्ताक्षर गरिसकेको छ। नेपालको विद्युत क्षेत्रीय बजारमा समेत लैजाने र बिक्री गर्ने लक्ष्य राखेर नै सरकारले बंगलादेशसँग हस्ताक्षर गरेको निजी क्षेत्रको भनाइ छ।
आजको यो एग्रिमेन्ट भनेको यो सुरुवाती क्रम हो, एमओयु भएको हो, सम्झौता हुन अझै बाँकी छ र सम्झौता पश्चात यी आयोजनाहरूलाई बङ्गलादेशको बजारसम्म पुर्याउने र बङ्गलादेशको इनर्जी डेफिसिटलाई पुरा गर्नको लागि नेपालको प्रमुख भूमिका हुन सक्छ र बङ्गलादेशको र नेपालको समृद्धि यो एउटै सम्झौताले यसले सुरुवात गरेको छ।
बंगलादेशमा विद्युत लैजानका लागि भारतको समेत सहमति आवश्यक छ, किनभने भारतीय भूमिबाट मात्र बंगलादेशले विद्युत लैजान सक्छ। त्यसका लागि बिमस्टेक शिखर सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली र बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपाल बंगलादेश ऊर्जा आदान प्रदानका बारेमा संयुक्त छलफल गर्ने भएका छन्।
बङ्गलादेशको डिमान्ड र हाम्रो डिमान्डको टाइम अलिकति फरक छ होइन, त्यो अनुसार हामीले बर्खाको बिजुली पनि बेच्न सक्छौँ भन्ने छ। हाम्रोभन्दा धेरै म्यासिभली धेरै ठुलो चाहिँ इकोनोमिक ग्रोथ भइरहेको हुनाले बङ्गलादेशलाई बढी मेगावाट पर वर्ष चाहिने हुनाले हाम्रो केही वर्ष जुन हामीले कन्ज्युम गर्न सक्दैनौँ तर हामीले बनाउन सक्छौँ भन्ने नि। मैले भने नि 3 वर्षमा 3000 मेगावाट 4000 मेगावाट आउँदैछ नेपालमा, हामीले बर्खामा खपत गरेन भने के हुन्छ भन्ने प्रब्लमलाई पनि यसले समाधान गर्दै लान्छ।
बंगलादेश सुनकोशी 2 र सुनकोशी 3 मा लगानी गर्न इच्छुक छ। यी दुई आयोजनाबाट 1500 मेगावाट भन्दा बढी विद्युत उत्पादन हुन्छ। यसबाहेक बंगलादेशले भारतीय कम्पनी जीएमआरले निर्माण गर्ने माथिल्लो कर्णालीको बिजुली लैजान प्रयास गरिरहेकाले अब बंगलादेशलाई जीएमआरसँग बिजुली खरिदको सम्झौता गर्न पनि बाटो खुलेको छ। न्यूज 24 को लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।